अटिजमलाई चाहिँ अर्को फर्ममा एएसडी भन्ने पनि गरिन्छ। ASD stands for autism spectrum disorder, जसलाई हामीले नर्मल भन्छौँ। त्यस्तो खालको जीवनशैली हुँदैन उनीहरूको, अलिकति फरक खालको उनीहरूको जीवनशैली हुन्छ। कतिपय कुराहरू उनीहरूले बुझ्दैनन्, बोल्न सक्दैनन्। टिचरहरूले चाहिँ तपाईँको बच्चा चाहिँ अब अलिकति फरक छ, लैजानुहोस् तपाईँ यहाँ स्कुलमा नराख्नुहोस्, कहीँ ट्रिट गराउन लिएर जानुहोस् भनेर उहाँहरूले चाहिँ त्यो निकालिदिएपछि के भयो भन्दाखेरि त्यो बच्चालाई लिएर आमाले चाहिँ काठमाडौँ जानुपर्ने भयो। मध्यम परिवारको फ्यामिली, हस्बेन्ड चाहिँ नेपालभरि काम गर्नुपर्ने, 75 वर्षको बुवा चाहिँ गाउँमा, अनि त्यो बच्चा लिएर आमा चाहिँ काठमाडौँमा हुनुहुन्छ भन्दाखेरि त्यो फ्यामिली स्प्लिट हुनमा त्यसको दोष चाहिँ को हो भन्दाखेरि इन्टायर सोसाइटी हो। एक दिन हामीले बच्चा एक घन्टा रोयो भने ओहो आज मेरो छोराले एक घन्टा रोएर यति दुःख दियो भने भन्छौँ हामी। तर इमेजिन त्यो बच्चाले जिन्दगीभरि दुःख दिइरहन्छ, त्यो फ्यामिलीको मेन्टल स्ट्याटस कस्तो हुन्छ होला। त्यो कुरा चाहिँ सोसाइटीमा भएको अरू फ्यामिलीहरूले पनि अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हुन्छ। If they need, they should help that family. वास्तवमा अटिजम भनेको अपाङ्गता होइन, डिसेबिलिटी होइन, त्यो डिसअर्डर हो। Albert Einstein, Sir Isaac Newton, Henry Ford, Elon Musk, यी सबैमा अटिजम थियो। खुलेर बोल्नुहोस्, यो कुनै रोग होइन, कुनै नराम्रो चिज होइन, होइन, यो एउटा स्टेटको कुरा हो। त्यसलाई जति सक्दो चाँडो बोलेर समाजको अगाडि राख्न सकियो भने, थेरापी राम्रोसँग टाइममा हामीले दिन सकियो भने धेरै इम्प्रुभ हुने सम्भावना हुन्छ बच्चाहरूमा।
अटिजम हो भनेर डायग्नोसिस गर्नलाई त्यसको लागि टुल्स नै चाहिन्छ कि एउटा सिम्टम्सहरूबाट पनि पत्ता लाग्न सकिन्छ?
यदि हामी 16 महिनाभन्दा माथि भएको बच्चालाई हजुरलाई डाउट लाग्छ भने।
नमस्ते, आजको हाम्रो यो पोडकास्ट सुरु गर्नुभन्दा अगाडि यहाँहरूलाई एउटा सानो प्रश्न, के तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ? छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला, किनभने तपाईँको एउटा सब्सक्रिप्सनले हाम्रो लागि धेरै नै ठुलो सहयोग मिल्नेछ। अझ धेरै यस्ता नयाँ नयाँ गेस्टहरूसँग बसेर कुराकानी गर्नलाई हामीलाई धेरै नै सजिलो हुनेछ। अनि अर्को कुरा, के तपाईँ नेपाल पैसा पठाउँदै हुनुहुन्छ? नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने बिना कुनै झन्झट, बिना कुनै सर्भिस चार्ज तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड। यदि तपाईँले चाहिँ पहिलोपटक नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने हाम्रो प्रोमो कोड युज गर्नुभयो भने 50 दिराम एज अ बोनस पाउन सक्नुहुनेछ। Thank you and let's back to the episode. First of all हजुरलाई दुबईमा स्वागत छ।
धन्यवाद।
कति दिन भयो दुबई आउनुभएको?
दुबई हिजो मात्रै आएँ, हिजो बेलुका 8:30 बजी आइपुगेँ।
हिजो मात्रै आउनुभयो है?
हजुर,
ए, कति फर्स्ट टाइम हो कि योभन्दा अगाडि नै आउनुभएको थियो?
फर्स्ट टाइम नै हो हजुर, फर्स्ट टाइम नै हो। हजुर, फर्स्ट टाइम नै हो।
कस्तो खालको फिल भइरहेछ त अहिले?
एकदम मेस्मराइजिङ सिटी है, एकदम राम्रो लाग्यो मलाई त है। आज अलिकति गरम चाहिँ टलरेट गर्न बानी चाहिँ छैन, त्यसले गर्दा अलिकति त्यति मात्रै समस्या भएको होइन भने त सिटी त एकदमै राम्रो लाग्यो। नेपाली स्पेसली चाहिँ नेपालीहरूको कम्युनिटी देख्दा खुसी लागेको छ, जताततै नेपालीहरू देख्न पाइने है। नेपालीहरू चाहिँ सुन्दाखेरि नेपालमै बसे जस्तो फिल हुने त्यस्तो चाहिँ लाग्यो, राम्रो लाग्यो।
कतै आज दिउँसोतिर कतै घुम्न निस्किनु भयो कि भएन?
हजुर, आज हामी त्यहाँ दुबई मलतिर गइयो, बुर्ज खलिफा हेऱ्यो, राम्रो टल बिल्डिङ होइन, अनि हेरियो बेलायत अथवा बेलायततिरको अथवा चाहिँ युरोपतिरको जुन चाहिँ डेभलपमेन्ट मैले देखाएको थिएँ त्योभन्दा फार बेटर चाहिँ मैले दुबईमा देखेँ मैले।
हजुर,
राम्रो लाग्यो।
एकदम त्यो फास्ट ग्रोइङ भइरहेछ यहाँ।
हजुर, फास्ट ग्रोइङ, हजुर, राम्रो लाग्यो।
अरू केही डिफ्रेन्ट भेटाउनु भयो त हजुरलाई युरोप युके भन्दा?
युके भन्दा डेजर्ट त्यही नै हो अलिकति, खै कुन हिसाबले फरक भन्नाले
हजुरलाई लागेको कुरा चाहिँ डिफ्रेन्सेस के देखियो अपार्ट फ्रम त्यो फास्ट ग्रोइङ बाहेक?
डिफ्रेन्स चाहिँ मलाई त्यो फास्ट ग्रोइङ बाहेक चाहिँ अब I mean त्यही अलिकति वेदर वाइज चाहिँ अलिकति फरक भयो।
यो 2 दिन जति भयो अलिकति कुल अलिकति डाउन भएको हो कि जस्तो चाहिँ हामीलाई फिल भएको छ, तर त्योभन्दा अझ 2 दिन अगाडिको केसमा हो भनेदेखि अझ बेसी थियो झन्।
ओहो हो, हजुर, ए त्यही त नि, टेम्परेचर चाहिँ म अलिकति खै त्यही भएर पनि सानैदेखि नै काठमाडौँ बसेर पढ्यो, अनि गरम साइड त्यति मलाई सुट गर्दैन।
यहाँ चाहिँ सेप्टेम्बरको हाफसम्म चाहिँ हट नै हुन्छ।
हजुर,
सेप्टेम्बरको हाफ पछाडि चाहिँ अनि बिस्तारै डाउन हुँदै जान्छ, अनि लगभग मार्चसम्म पछि फेरि मार्चदेखि फेरि गर्मी स्टार्ट हुन्छ।
ओके, ए ओके
मार्चदेखि सेप्टेम्बरसम्म चाहिँ फेरि गर्मी, अनि सेप्टेम्बरको पछाडिदेखि अप्रिलसम्म चाहिँ जस टलरेट नै हुन्छ, सजिलै हुन्छ अलिकति।
ओके, हजुर। तर I'm not complaining actually, तर अलिकति वेदर चाहिँ अलिकति वार्म।
होइन, डेफिनेटली त्यो तर अब यो युकेतिर पनि कुनै कुनै ठाउँमा त हट नै हुन्छ भन्छ नि।
हट हुन्छ। हाम्रो म्याक्सिमम् भनेको अराउन्ड 30, 31 होला, त्यस्तै होला। त्योभन्दा माथि चाहिँ पुग्दैन।
है?
यदि पुग्यो भने त्यो पनि एक दुई दिनको लागि हुन्छ। कहिलेकाहीँ हिट वेभ आउँछ। अहिले पनि रिसेन्टली हाम्रो टु विक्स अगाडि पनि हिट वेभ आएको थियो। यो पटक पनि सायद अहिले सायद हिट वेभ छ होला, नभए त्योभन्दा माथि त्यति जाँदैन।
अहिले हजुर युकेबाट आउनु भएको हो कि नेपालदेखि?
म युकेबाट आएँ हजुर।
ए हजुर, युकेदेखि आउनु भएको?
हजुर, युके। हजुर हजुर।
ए ए ए अनि मतलब पर्पोज चाहिँ के हो? जस्ट भिजिटिङ हो कि के हो?
म चाहिँ खास एउटा पर्पज चाहिँ छ मेरो। म चाहिँ अटिजमलाई प्रमोट गर्ने हिसाबले एउटा चाहिँ म्युजिक भिडियो पनि बनाएर त्यसमा को माध्यमबाट चाहिँ अटिजमलाई प्रमोट गरौँ भन्ने हिसाबले एउटा भाइ छन्, भाइले चाहिँ सपोर्ट गरे मलाई।
हजुर।
अनि दाइ आउनुहोस् हामी गरौँ भन्यो भने, अनि त्यही भएर आशिक श्रेष्ठ भन्ने भाइ हुनुहुन्छ। It's a very brilliant and होइन यङ ट्यालेन्ट सिङ्गर हुनुहुन्छ उहाँ चाहिँ दुबईमा इस्टाब्लिस। सो उहाँले चाहिँ आउनुहोस् भनेर मलाई धेरै इन्करेज गर्नुभयो, त्यही भएर उहाँको निम्तोमा आइपुगेँ।
यहाँ भाइ पनि पोडकास्टमा आइसक्नु भएको छ।
हजुर हजुर हजुर।
तर हजुरहरू दुवैजनालाई युनिभर्स के भोइस अफ युनिभर्स म पनि देखेको, मेरो भोइस युनिभर्स।
मेरो भोइस युनिभर्स, मेरो भोइस युनिभर्स, हजुर, मेरो भोइस युनिभर्स सिजन 2मा हामी दुवैजना कन्टेस्टेन्ट थियौँ।
अनि हजुरको त्यो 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 लाइक के भन्छ रियालिटी सोमा जानुको हजुरको इन्टेन्सन चाहिँ?
एक्चुली खास म चाहिँ त्यो रियालिटी सोमा जानुपर्ने कारण चाहिँ म कुनै एउटा सिङ्गिङ ब्याकग्राउन्ड भएको मान्छे त हुँदै होइन, खालि एउटा गुनगुनाउने चाहिँ हो।
हजुर
तर के भएको थियो भन्दाखेरि 2017मा मेरो सानो बाबुलाई चाहिँ जब अटिजम डायग्नोस भयो, अटिजम डायग्नोस भएपछि चाहिँ त्यो काइन्ड अफ डिप्रेसन स्टेजमा हामी पुग्यो र त्यो डिप्रेसन स्टेजबाट निस्किनको लागि अब विभिन्न मान्छेले विभिन्न तरिकाहरू अप्नाउँछन्।
हजुर
मैले चाहिँ सङ्गीतलाई रोजेँ, सङ्गीत गुनगुनाउन थालेँ अनि बिस्तारै बिस्तारै क्यारोकी ट्र्याकहरूमा चाहिँ गाना गाउन थालेँ आफैले। अनि मलाई चाहिँ एक किसिमको पिस फिल हुन थाल्यो। अनि त्यो भएपछि के हो भन्दाखेरि यो कार्यक्रमको चाहिँ बारेमा चाहिँ थाहा पाएँ। मेरो साथीहरूले मलाई भने, होइन भने मैले कहिले पनि त्यस्तो रियालिटी सो भनेर चाहिँ हेर्ने पनि गर्दिनँ थिएँ खास। तर आएपछि मैले के सोचेँ भन्दाखेरि यदि अपर्च्युनिटी पाइएछ भने, जान अपर्च्युनिटी पाइएछ भने अटिजमको बारेमा अवेरनेस फैलाउनको लागि मेरो विचारमा यो प्लेटफर्म चाहिँ धेरै राम्रो होला भन्ने हिसाबले चाहिँ मैले पनि पार्टिसिपेट गरेँ। गर्दाखेरि फर्चुनेट अथवा अनफर्चुनेट म चाहिँ सेलेक्ट भएँ युकेबाट।
हजुर हजुर।
6जना हामी सिङ्गरहरू हामी सेलेक्ट भएको थियौँ। अनि नेपालमा गइयो। नेपालमा गएर हामीले त्यहाँ मेरो तर्फबाट जति जानेछु मैले अटिजमको बारेमा अवेरनेस फैलाएँ, किनभने त्यो प्रोग्राम चाहिँ संसारभरि 190वटा देशमा हेरिरहेका थिए नेपालीहरूले र ती नेपालीहरूलाई अटिजमको बारेमा मैले के बोल्न पाएँ, अवेरनेस फैलाइदिनुहोस् भनेर भने मैले। त्यसले गर्दा त्यो हिसाबले म गएको थिएँ र त्यसको लागि चाहिँ म मेरो भोइस युनिभर्सको इन्टायर टिमको चाहिँ एकदमै भित्री मनदेखि नै धन्यवाद चाहिँ दिन चाहन्छु।
अब यो अटिजमको कुरा उठिहाल्यो, हजुरले भर्खरै 17-18 चाहिँ हजुरको छोरालाई देखियो भनेर भन्नुभयो।
हजुर हजुर।
यो कसरी यो यसको अलिकति हजुरको अनुभव कस्तो रह्यो त्यो अलिकति बुझौँ न।
अटिजमलाई सबभन्दा पहिला सुरु त अटिजमलाई चाहिँ अर्को फर्ममा भन्दाखेरि एएसडी भन्ने पनि गरिन्छ युरोपतिर अथवा I mean विकसित देशतिर। ASD stands for autism spectrum disorder. त्यो भनेको चाहिँ त्यसलाई साधारण हिसाबमा साधारण भाषामा भन्दाखेरि बेग्लै किसिमको मानसिक विकास भएको विकास हुने एउटा तरिका भनौँ न बच्चाहरूमा। उनीहरूमा चाहिँ अलिकति हाम्रो जस्तो नर्मल जसलाई हामीले नर्मल भन्छौँ त्यस्तो खालको जीवनशैली हुँदैन। उनीहरूको अलिकति फरक खालको उनीहरूको जीवनशैली हुन्छ। उनीहरू चाहिँ कतिपय कुराहरू उनीहरूले बुझ्दैनन्, उनीहरूले भनेको बुझ्दैनन्, बोल्न सक्दैनन्, उनीहरूको बिहेभियरहरू चाहिँ अलिकति अनसोसियल हुन्छ, डिफ्रेन्ट हुन्छ र त्यस्तो खालको बच्चाहरूलाई चाहिँ हामी अटिजम भएको भन्ने गर्छौँ। र यो अटिजम चाहिँ वास्तवमा अहिले तत्कालै देखिएको चिज होइन। हाम्रो अहिले रिसर्चमा हेर्दाखेरि अमेरिकाको एउटा चाहिँ सिडिसी भन्ने एउटा चाहिँ Center for Disease Control and Prevention भन्ने एउटा अर्गनाइजेसनले चाहिँ एउटा स्टडी गर्दाखेरि 2000देखि लिएर 2023सम्मको रिसर्च अनुसार चाहिँ 178%को दरले चाहिँ अटिजम चाहिँ डायग्नोस भइरहेछ।
178।
8%को दरले अटिजम चाहिँ डायग्नोस भइरहेछ। त्यसको अर्थ के हो भन्दाखेरि त्यो अटिजमलाई डायग्नोस गर्ने डायग्नोसिस गर्ने जुन टुलहरू छ, डायग्नोस्टिक टुल्सहरू छ, त्यसको डेभलपमेन्ट धेरै मजाले राम्रोसँग भइरहेको छ, जसले गर्दाखेरि यो नम्बर चाहिँ ग्रोथ भएको। अहिले चाहिँ हेर्ने भने संसारमा सबैभन्दा धेरै अटिजम भएको बच्चाहरू चाहिँ हाम्रो कतारमा पाइन्छ।
ए अँ।
कतारमा, अनि सबभन्दा कम चाहिँ फ्रान्समा छ। सो तर अब यो अटिजम भन्ने चाहिँ यसरी चाहिँ अलि 178% भए पनि यो चाहिँ पहिल्यैदेखि थियो हजुर। 1778को हामीले हेर्दाखेरि यदि फ्याक्ट एन्ड फिगरहरूले हेर्ने हो भने त्यतिखेर इतार्द भन्ने एकजना साइन्टिस्ट हुनुहुन्थ्यो फ्रान्सको। उहाँले चाहिँ wild boy of the wild भन्ने चाहिँ एउटा बच्चा छ जुन चाहिँ डिफ्रेन्ट थियो, उसलाई चाहिँ विभिन्न तरिकाले साइकोलोजिकल ट्रिटमेन्ट गरेर चाहिँ उहाँले चाहिँ छुट्टै उहाँले चाहिँ गरेको इतिहास चाहिँ छ। पहिल्यैदेखि थियो, तर चाहिँ सायद अटिजमलाई हामीले त्यति राम्रोसँग बुझ्न सकिसकेका थिएनौँ। त्यो अलिकति फरक खालको भयो, जसमा चाहिँ त्यो भनौँ अहिले भने जस्तै हामीले बोलेको उनीहरूले बुझ्न नसक्ने, उनीहरूले आफूले कुरा गर्न नसक्ने, उनीहरूलाई खाना खान समस्या हुने, लुगा लगाउने समस्या हुने, अनसोसियल बिहेभियर देखाउने, त्यस्तै त्यस्तो खालको हुन्छ त्यो बच्चाहरूमा।
अनि हजुरले त फेरि अब यसको लागि अवेरनेसको लागि हजुर अब अलिकति अगाडि बढिराख्नु भएको छ। यसलाई अब जुन नर्मल मान्छेहरूले यसलाई अब अघि भन्नुभएको जस्तो अलिकति अझ नेपालमा पनि त्यसको अवेरनेस अझै भएकै छैन, अझ कम्ती नै छ। अझ भन्नुपर्दाखेरि त रिमोट एरियातिर गाउँघरतिर त बुझेको नै छैन, यो अटिजम भनेको के हो थाहै नै छैन। हजुरले अनि कसरी स्टेप, हजुरको एउटा के छ प्लानहरू कसरी छ, यसलाई कसरी अगाडि बढाउने सोचिरहनु भएको छ त?
सबभन्दा पहिला सुरु त अटिजमको लागि मेरो हिसाबले मैले हेर्दाखेरि चाहिँ एउटा चाहिँ जनतामा चाहिँ यसको चाहिँ चेतना चाहिँ जनचेतना चाहिँ फैलाउनै पर्छ। सबभन्दा पहिला सुरु जनतालाई जनचेतना फैलाउने, गभर्मेन्ट लेभलमा पनि अटिजमको बारेमा चाहिँ कुराकानी धेरै कुरा अगाडि बढाउनु बाँकी छ। जस्तो तपाईँको 2020को कन्सेन्सस अनुसार त्यहाँको डेटा अनुसार हामीले हेर्दाखेरि चाहिँ नेपालमा अटिजमलाई चाहिँ अपाङ्गतामा राखिएको छ। वास्तवमा अटिजम भनेको अपाङ्गता होइन, डिसेबिलिटी होइन, यो त डिसअर्डर हो होइन। अब हजुरले यदि यसलाई चाहिँ अपाङ्गता भन्ने हो भने Albert Einstein, Sir Isaac Newton, Henry Ford, Elon Musk, यी सबैमा अटिजम थियो होइन, सबैमा अटिजम थियो। यो कुरा हजुरहरूलाई अचम्म लाग्न सक्छ। अनि तर उहाँहरूले संसारलाई केही न केही दिएर जानुभएको छ नि। So they are very much special, they are differently able, they are not disable. यो कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। र त्यो कुरा बुझाउनुको लागि अब हामीले चाहिँ अटिजम भएको बच्चाहरूलाई चाहिँ नेपालमा मैले के देखिरहेको छु भन्दाखेरि उहाँहरूले आफ्नो बच्चाहरूलाई बाहिर निकाल्नुहुन्न। सबभन्दा पहिला सुरु त उहाँहरूले एक्सेप्टेन्स नै छैन, यो अटिजम हो, यो चाहिँ रोग होइन, यसलाई चाहिँ हामीले फेस गर्नुपर्छ। किनभने कुनै एउटा रोग भए पो त्यो रोगसँग लड्ने हो त, त्यो रोगै होइन, त्यो एउटा स्टेज हो भनेपछि त्यसलाई त हामीले अब त्यसबाट हामीले केही नै गर्न सकेन भने त त्यसलाई एक्सेप्ट गरेर अगाडि, त्यसलाई फाइट गरेर अगाडि बढ्ने हो नि त हामी। त्यो चाहिँ हामी गर्दैनौँ। त्यो एक्सेप्टेन्स नहुने बित्तिकै मान्छे डिप्रेसनमा जान्छ। अनि त्यसपछि उसले के गर्छ भन्दाखेरि त्यो आफ्नो बच्चालाई घरमै राख्छ, घरबाट बाहिर निकाल्न चाहँदैन, समाजको अगाडि देखाउन चाहँदैन। हो त्यहाँनिर मिस्टेक छ। त्यो बच्चालाई बुझ्न सक्यो भने मेरो विचारमा सायद त्यसले धेरै ठुलो काम गर्छ। जस्तो म तपाईँलाई यहाँ एउटा इक्जाम्पल दिन्छु। दिल्लीमा एउटा प्रणव समथिङ प्रणव भन्ने एकजना सानो बाबु थियो, उसलाई चाहिँ अटिजम थियो। अटिजम भएपछि अनि उसको मम्मी एज नर्मल होइन, उहाँले चाहिँ उहाँ पनि डिप्रेसनमा जानुभयो। पछि उहाँले त्यो डिप्रेसनबाट आउट भएपछि उहाँले के गर्नुभयो भन्दाखेरि यो बच्चामा चाहिँ स्पेसल के चाहिँ छ त क्या भनेर चाहिँ उहाँले स्टडी गर्दाखेरि त्यो बच्चामा चाहिँ मोडलिङ गर्ने खालको मन लाग्दो रहेछ।
ए
अनि उसलाई चाहिँ त्यो भएपछि उहाँले चाहिँ दिल्लीबाट बम्बई उहाँ चाहिँ सिफ्ट हुनुभयो र उहाँलाई लिएर गएर बच्चालाई लिएर गएर मोडलिङ स्कुलमा लिएर गएर राखिदिनु भयो। And he became the first artistic model in India है। अनि यो चाहिँ अहिले त्यो गुगलमा पनि युट्युबमा पनि गएर हेर्न सकिन्छ, हामीले युट्युबमा पनि राखिदिएको छ।
मलाई थाहा थिएन यो चाहिँ।
सो त्यो इन्सपायरिङ चिजहरू हो कि तिनीहरू चाहिँ। मैले चाहिँ त्यस्तोबाट इन्सपायर भएको म चाहिँ, किनभने जब हामीले त्यो अटिजमबाट लड्न सकिँदैन भन्ने भएपछि हामीले बोलेको कुरा हाम्रो बच्चाहरूले बुझ्दैनन् भन्नु होइन कि हामीले चाहिँ उनीहरूलाई बुझ्न नसके जस्तो लाग्छ मलाई। अनि मैले त्यो बार बार भन्ने गरेर चाहिँ it's not pity that they can't understand us, it's pity that we can't understand them.
हजुर अहिले यति भनिराख्नु हुँदाखेरि मलाई मेरो अलिकति आजभन्दा लगभग 12-13 वर्ष अगाडि म काठमाडौँको एउटा सफ्टवेयर कम्पनीमा काम गर्थेँ। त्यहाँनिर एकजना भाइ हुनुहुन्थ्यो। त्यो भाइलाई मैले सम्झिराखेँ अहिले, त्यो याद आयो त्यो भाइको, किनभने त्यो भाइ त्यस्तै खालको हुनुहुन्थ्यो, अलिकति डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्स भएको। त्यो भाइले लेख्न पनि सक्दैन थियो। उसले लेख्न खोज्दाखेरि यस्तो यस्तो त्यो हात पुरा यस्तो हुन्थ्यो, अनि बोल्दाखेरि पनि त्यो एकदम त्यो मुख भकभकाउने हुन्थ्यो।
भकभकाउने।
तर he is very good in programming के। उसले आफूले प्रोग्रामिङ कोड गर्न सक्दैन थियो, तर भन्थ्यो कि उसले बिस्तारै बिस्तारै गर्न पनि गर्थ्यो, एकदम बिस्तारै गर्थ्यो, तर एकदमै राम्रो काम गर्थ्यो उसले। टाइम लाग्थ्यो उसको लागि, तर काम चाहिँ राम्रो हुन्थ्यो। पछि त्यो भाइ एउटा ब्याङ्कमा चाहिँ सफ्ट एउटा IT सेक्टरमै, IT डिपार्टमेन्टमै एउटा कुन चाहिँ ब्याङ्कमा सिलेक्सन भएको थियो अरे। ऊ थ्योरी पुरै पास भयो अरे। तर प्र्याक्टिकलको बेलामा जुन त्यो फाइनल एउटा इन्टरभ्यू हुन्छ, त्यसमा चाहिँ लिएन अरे भनेर भाइले भनिराख्नु भएको थियो कि पछाडि। अनि त्यो कुराहरू सबै त्यो एउटा हामीले उहाँहरूलाई बुझ्नु नसकेर नै होला, होइन त?
हो, यो चाहिँ हो, डेफिनेटली हो। मलाई चाहिँ त्यस्तो लाग्छ। एउटा यहाँनिर मैले एउटा प्रसङ्ग के जोड्न खोजेँ भने हामीले यो अटिजम भनेर भनिरहेको छौँ, जुन चाहिँ यो अटिस्टिक ट्रेट भन्छौँ हामी, यो चाहिँ हर कोही मान्छेमा हुन्छ। हेर्नुहोस्, हर कोही मान्छेमा अटिस्टिक ट्रेट हुन्छ। जस्तो फरक किसिमको बच्चा छ भनेर भन्यौँ हामीले, त्यो जेनेटिक्समा पनि हुनसक्छ। हेर्नुहोस्, हामीले हाम्रो जीवनकालमा चार पाँचवटा जेनेरेसन हामीले देख्न सकेका हुन्छौँ। हजुरबाबा, जिजु बुवाहरू देख्न सकिन्छ। त्यहाँभन्दा माथिको मान्छेलाई पनि त अटिजम हुन सक्थ्यो होला नि त। सो जिनमै पनि अटिजम हुनसक्छ एउटा कुरा। त्यो कुरा हामीले एक्सेप्ट गर्दैन, त्यो एक्सेप्ट गर्दैनौँ भने कि हामीले त्यतातिर ध्यान दिएको छैनौँ हामी। सो it's genetic पनि हुनसक्छ तपाईँको। र सर्टेन टाइम पिरियडमा गएर म्युटेसन भएर बच्चाहरूमा फेरि नयाँ किसिमको नयाँ बच्चाहरूलाई न भर्खरै जन्मेको जेनेरेसनहरूमा पनि अटिजम आउन सक्छ, होइन? अनि अथवा चाहिँ अहिले त धेरै केसेसहरू छ, जस्तो स्पेसली लेडिजहरूको यदि कुरा गर्नुहुन्छ भने अर्ली एजमा म्यारेज भएर अर्ली एजमा यदि चाहिँ बच्चा चाहिँ उहाँहरूले चाहिँ कन्सिभ गर्नुभयो भने त्यो बच्चाहरूमा चाहिँ तपाईँको चाहिँ अटिजम प्रायः देखिन्छ। अनि एउटा फर्स्ट चाइल्ड र सेकेन्ड चाइल्डको बिचमा 10 वर्षको डिफ्रेन्स छ भने त्यहाँ अटिजम भएको देखिन्छ सेकेन्ड चाइल्डमा। अनि वोममा भएको बेलामा चाहिँ विभिन्न शरीरभित्रको विभिन्न भनौँ न अब मेटाबोलिजमको डिफिसियन्सीको कारणले गर्दाखेरि, मेटाबोलिजममा जस्तो अक्सिजन डिफिसियन्सी भयो भने बच्चाहरूको उसमा चाहिँ त्यसमा पनि अटिजम भएको देखियो छ। विभिन्न कुराहरू छ जसले गर्दाखेरि यो अटिजम हुन्छ। अनि यो अटिजमलाई मैले चाहिँ कसरी डिफाइन गर्छु भन्दाखेरि हजुरको जस्तो यता रेड अनि यतापट्टि ग्रिन रिजन है। अब हामी चाहिँ ग्रिन रिजनमा किन पर्छौँ भन्दाखेरि हामीले बोलेको बुझिरहेछौँ, एकअर्काले बोलेको बुझिरहेछौँ, हामीले सोसल बिहेभियरहरू गरिरहेछौँ, हामीले खाना खान सक्छौँ, कपडा लाउन सक्छौँ। त्यसले गर्दाखेरि हामीमा अटिजम छैन भन्छौँ हामी। तर त्यो होइन। हेर्नुहोस्, त्यसलाई कसरी हेरिन्छ भने जस्तो कोही मान्छे अटिजममा तपाईँको एकदम हाइपर एक्टिभ भएर कोही मान्छे एकदमै बढी रिसाउने खालको हुन्छ, कोही मान्छे एकदम कुल हुन्छ, बोल्दै नबोल्ने हुन्छ। That is also sign of autism. कोही मान्छेले कुराकानी गर्दाखेरि I contact गरेर कुराकानी गर्दैन, उतातिर हेरेर कुराकानी गर्छ। अहिलेहरूले भन्नु नि जुन चाहिँ भकभकाउने, त्यो पनि अ काइन्ड अफ ट्रेट, होइन? तर त्यो रेड जोनमा कसलाई पारियो त भन्दाखेरि त्यो रेड जोनको अर्थ के हो भन्दाखेरि उसले चाहिँ आफ्नो कुराहरूलाई क्लियरली राख्न नसक्नु, हामीले उसलाई बुझ्न नसक्नु र उसले आफ्नो टेक केयर आफै गर्न नसक्ने भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ बिस्तारै हरियोबाट चाहिँ येलो, येलोबाट के ग्रिनबाट येलो, येलोबाट चाहिँ रेड जोनमा हुँदै हुँदै एक्सट्रिम पोइन्टहरूमा पुग्छन् कि। तर अटिजम हामी सबैमा छ। हेर्नुहोस्, त्यो कुरा चाहिँ मान्छेले बुझ्दैन फेरि। त्यसलाई बुझाउन चाहिँ हामीले एकदमै जरुरी छ।
त्यस्तो कुरालाई कसरी बुझाउन सकिन्छ त?
हो, त्यसको लागि चाहिँ के छ भन्दाखेरि तपाईँ हामीले ख्याल गरियो होला, हामी सानो हुँदाखेरि नैतिक शिक्षाहरू पढ्थ्यौँ हामी, स्वास्थ्य शिक्षाहरू पढ्थ्यौँ हामीले। अहिले चाहिँ त्यो स्कुलमा चाहिँ के छ थाहा भएन, अहिले चाहिँ सिस्टम कस्तो थाहा भएन नेपालमा। त्यहाँ चाहिँ यदि हामीले यो अटिजमको बारेमा यदि बच्चैदेखि यता नेसनल करिकुलममै चाहिँ यहाँ चाहिँ जुन चाहिँ भनौँ न च्यालेन्जिङ स्टेजेसहरू, मान्छेको च्यालेन्जिङ स्टेजहरूको बारेमा चाहिँ हामीले चाहिँ यदि अवेरनेस फैलाउने हिसाबले यदि त्यहाँ एउटा नेसनल करिकुलममा एउटा टपिक नै यदि राखिदियो भने त्यसले धेरै ठुलो चाहिँ मद्दत खेल्छ जस्तो लाग्छ मलाई आउने पिँढीहरूमा। मैले एउटा गाउँमा चाहिँ एउटा फ्यामिली भेट्न पाएँ मैले। उहाँको चाहिँ स्थिति के थियो भन्दाखेरि उहाँ चाहिँ स्कुलमा टिचर, दुईवटा छोराहरू, मध्यमवर्गीय परिवार, घरमा सब 75 वर्षको बुवा, श्रीमान चाहिँ अब दुःख गरेर काम गर्ने, बाहिर बाहिर जानुपर्ने, अनि अब श्रीमती स्कुलमा पढाउने, दुईवटा बच्चाहरू लिएर एउटा स्कुलमा, गाउँको एउटा स्कुलमा बच्चा पढाएर बसिरहेको एउटा फ्यामिली। त्यो बच्चामा चाहिँ ठुलो बाबुलाई चाहिँ अटिजम डायग्नोस भयो, डायग्नोस भएन सरी, त्यो बच्चा फरक थियो। फरक भएपछि के भन्दाखेरि अरू बच्चाहरूले बुली गर्न थाल्यो त्यो बच्चालाई। अनि बुली गर्न थालेपछि अब टिचरहरूले बच्चाहरूलाई कन्ट्रोल गर्न धेरै गाह्रो भयो टिचरहरूलाई। टिचरहरूले चाहिँ तपाईँको बच्चा चाहिँ अब अलिकति फरक छ, त्यसले गर्दाखेरि यो बच्चालाई चाहिँ लैजानुहोस् तपाईँ यहाँ स्कुलमा नराख्नुहोस्, कहीँ ट्रिट गराउनु लिएर जानुहोस् भनेर उहाँहरूले चाहिँ त्यो बच्चालाई चाहिँ स्कुलबाट राम्रै भए पनि, राम्रै सरले भने पनि उहाँले चाहिँ निकालिदिनु भयो। त्यो निकालिदिएपछि के भयो भन्दाखेरि त्यो बच्चालाई लिएर आमाले चाहिँ काठमाडौँ जानुपर्ने भयो। मध्यम परिवारको फ्यामिली, मध्यम परिवार, ऊ चाहिँ फ्यामिली त्यहाँ काठमाडौँ जाने बित्तिकै 75 वर्षको बुवालाई उसले गाउँमा छोड्नु पऱ्यो।
हस्बेन्ड चाहिँ नेपालभरि काम गर्नुपर्ने, 75 वर्षको बुवा चाहिँ गाउँमा, अनि त्यो बच्चा लिएर आमा चाहिँ काठमाडौँमा हुनुहुन्छ भन्दाखेरि त्यो फ्यामिली स्प्लिट हुनुमा कसको दोष छ? त्यो बच्चाको दोष छ र? त्यो बच्चा त अटिस्टिक छ, उसलाई उसको दोष त छैन। त्यसको दोष चाहिँ को हो भन्दाखेरि इन्टायर सोसाइटी हो।
हाम्रो थिङ्किङ।
एक्ज्याक्ट, इन्टायर सोसाइटी हुन्थ्यो। यदि त्यो सोसाइटी, त्यो स्कुलको टिचरहरूलाई यदि अटिजमको बारेमा यदि थाहा हुन्थ्यो भने होइन, उनीहरूले बच्चाहरूलाई त्यही हिसाबले सिकाउँथे, बच्चाहरूलाई त्यही हिसाबले ट्रेन गर्थे। त्यसले गर्दाखेरि सोसाइटीको मिस्टेक हो। त्यसले गर्दाखेरि हामीलाई, मलाई चाहिँ के लाग्छ भन्दाखेरि सोसाइटीको मान्छेहरू पनि त्यति नै अवेर हुनुपर्छ यो उसको लागि। अब सोसाइटीको मान्छे कसरी अवेर गर्ने भन्दाखेरि गभर्मेन्ट लेभलबाट, गभर्मेन्ट लेभलले पनि त्यस्तै किसिमको बनाउनु पऱ्यो। जस्तो भने गभर्मेन्ट लेभलमा चाहिँ अब तपाईँको चाहिँ त्यसलाई अपाङ्गतामा राखिएको छ, त्यसलाई अपाङ्गतामा नराखौँ हामी, होइन, त्यसलाई डिफ्रेन्टली एबल भनेर राखौँ। विभिन्न गाउँहरूमा सेमिनारहरू गरौँ, कन्फरेन्सहरू गरौँ, ट्रेनिङहरू दिउँ विभिन्न ठाउँहरूमा टाइम टु टाइम। हामीले यदि त्यो गर्न सक्यौँ भने हामीले धेरै चाहिँ जनचेतनाहरू फैलाउन सकिन्छ। त्यो जनचेतना फैलाइसकेपछि then after is management. अब म्यानेजमेन्ट कसरी गर्ने त? मान्छेले जब अटिजम भन्ने कुरा यो हो भन्ने कुरा बुझिसकेपछि, अब यो अटिजम भइसकेपछि अब म्यानेज कसरी गर्ने भन्ने त्यो बल्ल त्यसपछि सेकेन्ड स्टेपको कुरा हो। हाम्रो नेपालमा मैले अहिले देखेको एउटा चाहिँ I'm politically maybe I mean अलिकति हार्स, त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ अटिजम स्कुल खोलिरहेछन् अहिले हेर्नुहोस् है। र अटिजम स्कुलमा के गरिरहेछन् भन्दाखेरि फाइन, कमर्सियली उहाँले खोल्नु भएको छ, तर नेपालमा हजुर।
नेपालको कुरा गर्नु। ओके।
त्यहाँ चाहिँ के देखिएको छ भन्दाखेरि एउटा अटिस्टिक बच्चालाई चाहिँ के चाहिँ लुक आफ्टर गरेको अथवा थेरापी दिएको चाहिँ तपाईँको 40,000देखि 80,000 रुपियाँ पर मन्थ उहाँहरूले चार्ज गर्नुहुन्छ है, Per child.
Per child.
So now imagine एउटा परिवार जसको चाहिँ मध्यमवर्गीय परिवार छ भने उसको बच्चालाई अटिजम छ भने उसले त जिन्दगीभरि महिनाको 40,000देखि 80,000 रुपियाँ उसले त्यो एउटा चाइल्डमा मात्रै इन्भेस्ट गर्नुपर्ने भयो जिन्दगीभरि।
त्यो त अफोर्डेबल हुन त गाह्रो छ त।
धेरै गाह्रो छ। त्यसपछि त्यसले सेकेन्डरी के गराउँछ त? त्यो फ्यामिली त्यसले त इलिगल काम गर्न सक्नेतिर लाग्छ, त्यसले त्यो अर्कै किसिमको बाटो दिन सक्छ नि होइन। त्यो एङ्गलबाट गभर्मेन्टले सोध्नु पऱ्यो होइन, त्यसलाई म्यानेजमेन्ट कसरी गराउने भनेर। अब त्यहाँ अर्को कुरा के छ भन्दाखेरि त्यो स्कुलहरूले प्यारेन्ट्सहरूलाई यदि ट्रेन गराइदिने हो भने, अटिजम भएको बच्चालाई यसरी यसरी थेरापी दिने भनेर उहाँलाई ट्रेन गराइदिनु भयो भने, अथवा गभर्मेन्टले त्यसरी कुनै ट्रेनिङ दिने व्यवस्था मिलाइदिन सक्यो भने त त्यो फ्यामिलीले त घरैमा बच्चालाई ट्रेन गराउँछ। That means कि they are saving their own होइन, पैसा उहाँहरूले बचाउन सक्नुहुन्छ। त्यो एङ्गलबाट त हामीले सोचेकै छैनौँ होइन। त्यसले गर्दाखेरि के हुन्छ भने अहिले त अटिजमलाई चाहिँ एउटा चाहिँ बिजनेसको हिसाबले मान्छेहरूले चाहिँ युज गरिरहेको छन्, which is slightly मलाई चाहिँ हुन त उहाँहरूको कम आफ्नो बिजनेसको हिसाबले गर्नुभएको छ, तर मलाई चाहिँ आफूलाई चाहिँ अलिकति चाहिँ चित्त नबुझेको। तर त्यसको अलावा दुई चारजना अर्गनाइजेसनहरू छन् त्यहाँ नेपालमा, धेरै राम्रो काम गर्नुहुन्छ उहाँहरूले। विदेशी एडहरू लिएर जानुभएको छ, ठाउँ ठाउँमा गएर उहाँहरूले चाहिँ तपाईँको चाहिँ सेमिनारहरू गर्नुभएको छ, अवेरनेस प्रोग्रामहरू गर्नुभएको छ, which is really great actually. मैले त्यसमा नि स्पेसली लेडिजहरूलाई हेरेको छु, उहाँहरूलाई साइन्ससँग कुनै रिलेसन छैन, उहाँहरूको छोरा डिफ्रेन्ट आयो, उहाँले युट्युबबाट सेल्फ स्टडी आफैले पढेर युट्युबबाट पढेर इस्टाब्लिस गर्नुभएको छ अटिजम सेन्टरहरू। र त्यहाँ बच्चाहरू तपाईँको 30-32जना बच्चाहरूलाई उहाँहरूले चाहिँ मजाले थेरापी दिएर बस्नुभएको छ उहाँहरू। It's really proud, मलाई चाहिँ त्यस्तो लाग्छ हजुर।
अनि अब यो जुन हजुरले अघि म्यानेजमेन्टको कुरा गर्नुभयो नि, अब कसरी त्यसको लागि हजुरको त एक्सपिरियन्स छ अब होइन, यो कुरामा कसरी म्यानेज गर्ने भनेर एउटा अननोन मान्छे जसलाई चाहिँ अटिजमको बारेमा थाहा छैन होइन, तर उहाँको चाहिँ फ्यामिलीमा कोही मेम्बरलाई चाहिँ अटिजम छ भने अब उहाँले कसरी म्यानेज गर्न सकिन्छ त आफैलाई विदाउट गोइङ त्यो एक्सपेन्सिभ संस्थाहरूमा गएर चाहिँ कसरी म्यानेज गर्न सकिन्छ?
त्यसको लागि चाहिँ स्टेप बाई स्टेप अब विभिन्न लेयर्सहरू छ त्यसको म्यानेजमेन्टको लागि चाहिँ। विभिन्न लेयरहरू भन्दाखेरि चाहिँ पहिला त गभर्मेन्ट लेभलबाटै चाहिँ तपाईँको जुन मैले अहिले जागरणको कुरा गरेँ होइन, जनचेतना फैलाउने कुराहरू गरेँ, त्यो जनचेतना
त्यो भनेको त एउटा वाइड रेन्जमा एउटा नेसनल वाइजमा भयो।
हजुर।
एउटा मैले चाहिँ इन्डिभिजुअल जस्तो मेरो फ्यामिलीमा कसैलाई अटिजम छ, अब मैले चाहिँ उहाँसँग चाहिँ जुन अटिजम भएको व्यक्तिसँग चाहिँ कसरी मैले उहाँसँग ट्रिट गर्ने, उहाँलाई कसरी सपोर्ट गर्ने, उहाँलाई कसरी एउटा म्यानेज गर्ने भन्ने कुरा चाहिँ।
त्यसको लागि चाहिँ के छ भन्दाखेरि जस्तो ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ डायग्नोसिस गर्ने, जस्तो हाम्रो अलिकति डेभलप कन्ट्रीहरूमा के छ भने तपाईँको बच्चाहरूको डिफ्रेन्ट हुने बित्तिकै उहाँहरूलाई चाहिँ पेडियाट्रिसियनले चाहिँ तपाईँको चाहिँ रेफर गरिहाल्छ। अनि त्यहाँ चाहिँ स्पेसल थेरापिस्टहरूले चाहिँ उहाँहरूलाई चेक गर्नुहुन्छ, एक्जामिन गर्नुहुन्छ र अनि डायग्नोस भएपछि भन्नुहुन्छ। तर नेपालमा पनि होला त्यो, कहीँ न कहीँ त पक्कै छ त्यो ठाउँ, I mean भ्यालीतिर, काठमाडौँ भ्यालीतिर होला, गाउँ गाउँ त पक्कै छैन। त्यस्तो खालको इस्टाब्लिस गराउनु पऱ्यो सेन्टरहरू, जहाँ चाहिँ एटलिस्ट एउटा हस्पिटलमा एउटा थेरापिस्टहरू राख्नु पऱ्यो।
अटिजम हो भनेर एउटा डायग्नोसिस गर्नलाई त्यसको लागि टुल्स नै चाहिन्छ कि एउटा सिम्टम्सहरूबाट पनि पत्ता लाग्न सकिन्छ?
अटिजम चाहिँ तपाईँको यदि हामी एउटा सिम्पल एउटा चाहिँ एउटा फ्यामिलीले पनि हामी के गर्न सक्छौँ भने हामी 16 महिनाभन्दा माथि भएको बच्चालाई यदि हजुरलाई डाउट लाग्छ भने एउटा एमच्याट भन्ने चाहिँ एउटा चाहिँ एप छ, के साइट छ एउटा, जहाँ चाहिँ तपाईँको 20वटा क्वेसन हुन्छ। 20वटा क्वेसनमध्ये तपाईँको 18वटा क्वेसन चाहिँ, 18वटा क्वेसन चाहिँ राइट हुनुपर्छ। यदि 18वटा क्वेसन चाहिँ राइट छैन भने that means there is something wrong. त्यसपछि तपाईँले चाहिँ त्यो बच्चालाई लिएर चाहिँ तपाईँ चाहिँ थेरापिस्टकोमा लिएर गएर चाहिँ तपाईँ एक्जामिन गराउनु पर्ने हुन्छ। त्यो एउटा सिम्पल एउटा हामीले फ्यामिलीबाट गर्न सकिने कुरा त्यो भयो। त्यसपछि चाहिँ त्यहाँ हाम्रो तपाईँको अकुपेसन थेरापी भयो, ल्याङ्ग्वेज स्पिच थेरापी भयो, यस्ता थेरापीहरू चाहिँ त्यहाँ नेपालमा हुन्छन् ठाउँ ठाउँमा। त्यहाँ गएर हामीले बच्चाहरूलाई डायग्नोस गर्न सकिन्छ। त्यो डायग्नोस गरिसकेपछि then अब त्यसपछि के छ भन्दाखेरि if you afford होइन, अनि त्यसपछि अब थेरापीको कुराहरू त अगाडि बढिहाले। त्योभन्दा बाहेक पनि हामीले अहिले तपाईँको यो गुगलबाट, युट्युबबाट हामीले अटिजमलाई कसरी म्यानेज गर्ने भन्ने बारेमा हामीले धेरै कुराहरू गर्न सकिन्छ। त्यो त भयो। अब भनौँ न अलिकति अर्बन साइडतिर चाहिँ बसेको मान्छेहरूलाई अलिकति भनौँ न इन्टरनेट एक्सेस भएको मान्छेहरूलाई त गर्नलाई सजिलो होला, तर गाउँ गाउँको मान्छेलाई चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ, नहुने होइन। त्यसको लागि चाहिँ गभर्मेन्टले चाहिँ त्यस्तो गभर्मेन्ट अथवा एनजिओ आइएनजिओले त्यस्तो खालको प्रोग्रामहरू सर्टेन टाइम टु टाइम होइन, अब at least once in a month or once in a 3 month होइन, एउटा चाहिँ कुनै त्यस्तो खालको प्रोग्रामहरू चाहिँ गरेर चाहिँ अवेरनेस फैलाउने काम गऱ्यो भने I think त्यहाँबाट धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र म्यानेजमेन्टको कुराकानी गर्दाखेरि when we talk about management, मैले चाहिँ कसरी हेर्छु भन्दाखेरि नेपालमा चाहिँ अर्को एउटा कुरा मैले एकदमै कमी महसुस गरेको चाहिँ के भन्दाखेरि अटिजम भएको बच्चाहरूलाई थेरापी दिनेहरूले त थेरापी दिइरहेको छन्, ठिकै छ। एनजिओ अथवा आइएनजिओ जसले चलाइराख्नुभएको छ उहाँले पनि जनचेतना फैलाउने कामहरू गर्नुभएको छ। तर त्यो जनचेतना फैलाउने अथवा चाहिँ त्यो बच्चालाई फाइनेन्सियली सपोर्ट गर्नु नै सोल्युसन होइन। जस्तो कुनै थेरापी दिएछ ठिक छ, तर प्रायः जसो जुन चाहिँ त्यहाँको चाहिँ भनौँ न त्यो सेन्टरहरू चलाएर जसले चाहिँ सेवाभावले चाहिँ चलाउनु भएको छ उहाँहरूले के गर्नुपर्छ भने विभिन्न ठाउँबाट चाहिँ फाइनेन्सियल सपोर्ट माग्नुपर्छ बच्चाहरूलाई त्यो सेन्टर चलाउनको लागि। मैले 2-3 वर्षदेखि मैले एउटा सेन्टरलाई चाहिँ मैले चाहिँ फाइनेन्सियली सपोर्ट गरिरहेको छु। मैले आफूले होइन, मेरो सर्टेन प्रोग्रामहरू गर्छु र सर्टेन प्रोग्रामहरूबाट उठेको भएको पैसा चाहिँ लिएर गएर त्यहाँ बच्चाहरूलाई चाहिँ हामीले युरोपियन स्ट्यान्डर्डकै हामीले चाहिँ अटिजम सेन्टर चाहिँ हामीले पनि गराएका छौँ। तर उहाँहरूलाई चाहिँ जहिले पनि सहयोगको चाहिँ हामी आशा राख्छौँ भनेर भन्नुहुन्छ, 2-3 वर्षै भइसक्यो। तर उहाँहरूलाई चाहिँ मैले अहिले चाहिँ के भन्यो भन्दाखेरि सधैँभरि हामीले सहयोग माग्न पनि हुँदैन। त्यसले चाहिँ के हुन्छ नि, we become parasite होइन। त्यो प्यारासाइटिक त्यो स्टेजमा चाहिँ नजानको लागि हाम्रो अल्टिमेटम गोल चाहिँ के, अल्टिमेट गोल चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो अटिस्टिक बच्चा चाहिँ तपाईँको इन्डिपेन्डेन्ट हुन सक्नु पऱ्यो होइन।
एक्ज्याक्टली।
हाम्रो डिमाइस पछि कसले गरे, कसले हेर्ने त त्यो बच्चालाई होइन। सो उसलाई चाहिँ इन्डिपेन्डेन्ट गराउन सक्नुपर्ने हुन्छ। त्यसको लागि के गर्ने त भन्दाखेरि सिम्पल बच्चालाई चाहिँ जस्तो भनौँ न 18 वर्ष भएपछि त उनीहरूको त भोटिङ राइट छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यहाँ हामीले बुझेकै छैनौँ। बच्चालाई हामीले डिसेबल बच्चा भनेर भनिरहेको छौँ, तर he has the voting rights होइन, उसको त बाँच्ने पुरा अधिकार छ। भनेपछि उसलाई इन्डिपेन्डेन्ट कसरी बनाउने त भन्दाखेरि हजुरको चाहिँ जस्तो भनौँ न अब मैले चाहिँ 2-3 वटा सेन्टरमा पनि भनेको छु, भोकेसनल ट्रेनिङहरू दिने होइन, जस्तो पेपर ग्लासहरू बनाउने, पेपर प्लेटहरू बनाउने, कुनै एउटा अटिजम सेन्टरको नाममा राखेर त्यहाँको बच्चाहरूलाई सहयोग भनेर राख्ने भने त नेपाली दाजुभाइहरूले त्यो सामानहरू किनिदिनुहुन्छ। अनि त्यो किनिदियो भने त उहाँहरूले इन्कम जेनेरेट गर्नुहुन्छ। इन्कम जेनेरेट गरेपछि त्यो सेन्टर चल्छ। भोलि त त्यो बच्चाहरू त बढ्दै जान्छन्, 18 वर्षपछि उनीहरूले काम गर्न सुरु गर्छन्, बिस्तारै उनीहरूले गर्दै गएपछि त इन्डिपेन्डेन्ट हुँदै जान्छन्, सेन्टर चल्दै जान्छ नि त, बच्चाहरूलाई चल्दै जान्छ नि। That's what we want actually होइन। त्यो एङ्गलबाट त कसैले पनि सोचेको छैन। मलाई चाहिँ अहिले चाहिँ त्यतातिर चाहिँ काम गर्न पाए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ र म ट्राई गर्दैछु नेक्स्ट इयर हेरौँ के हुन्छ। एउटा अटिजम सेन्टरलाई चाहिँ त्यो हिसाबले केही गर्ने भन्ने प्लान गरिरहेको छु मैले। 5वटा इम्पोर्टेन्ट पोइन्टमा चाहिँ म सबैभन्दा पहिला सुरु के भन्छु भन्दाखेरि एक्सेप्ट होइन, अटिजम हो भन्ने कुरा, यसलाई चाहिँ थिङ्क पोजिटिभ होइन, आफूलाई पोजिटिभ फिल गरौँ जहिले पनि त्यसमा। अब यो रोग भएको भए पो यससँग हामीले लड्न सकिएन भने यताउता हुन्थ्यो। अब यो हामी चाहिँ यो कमजोरीले नै हामीले आफ्नो तागत बनाएर अगाडि बढ्नुपर्ने हुन्छ हामीले होइन, त्यो हिसाबले अगाडि बढ्नु पऱ्यो। फ्यामिली सपोर्ट हुनु पऱ्यो, एकअर्कालाई सपोर्ट गर्नु सक्नुपर्ने हुन्छ जहिले पनि होइन? कुनै दुःख पऱ्यो भने अब फ्यामिलीमा त चार पाँचजना हुन्छन्, it's really hard. कुनै घरमा डिफ्रेन्ट चाइल्ड हुनु भनेको एक दिन हामीले बच्चा एक घन्टा रोयो भने ओहो आज मेरो छोराले एक घन्टा रोएर यति दुःख दियो भने भन्छौँ हामी। तर इमेजिन त्यो बच्चाले जिन्दगीभरि दुःख दिइरहन्छ, त्यो फ्यामिलीको मेन्टल स्ट्याटस कस्तो हुन्छ होला। त्यो कुरा चाहिँ सोसाइटीमा भएको अरू फ्यामिलीहरूले पनि अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हुन्छ। If they need, they should help that family है। त्यो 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 त्यही त हो नि होइन। अब हाम्रो सोसल हामी मान्छे भन्छौँ नि, हाम्रो पनि त केही जिम्मेवारी त छ नि त, त्यसरी चाहिँ हेल्प गर्नुपर्ने हुन्छ होइन। अनि बच्चाहरूमा स्पेसली चाहिँ बुवा आमाहरूले चाहिँ बच्चाहरूले बोलेको बुझ्दैनन् भन्नुभन्दा नि हामीले बच्चाहरूलाई बुझ्नुपर्ने हुन्छ। हामीले त बुझ्छौँ नि त, हामीले बुझ्ने प्रयास गर्नु पऱ्यो। उनीहरूभित्रमा के चाहिँ राम्रो कुरा छ त्यो कुराहरू चाहिँ आइडेन्टिफाई गरेर उनीहरूको भविष्य चाहिँ हामीले सुनिश्चित गर्ने प्रयास गर्नुपर्ने हुन्छ। मलाई चाहिँ त्यो लाग्छ। So autism is not a disease, it's a disorder होइन। त्यो चाहिँ एकदमै मजाले भन्नुपर्छ, खुलेर बोल्नुपर्छ मान्छेहरूलाई। आफूले नजानेको कुराहरू अरूहरूले आएर सिकाइदिन सक्छन् होइन। के थाहा हाम्रै बच्चाहरूमा पनि छन् कि आइन्स्टाइनहरू होइन। त्यो कुरा नेपालीहरूले त बुझ्न सक्नुपर्ने हुन्छ। त्यही नै हो।
त्यसको कुनै ट्रिटमेन्ट अथवा चाहिँ त्यसलाई त्यो अब हामीले भने जस्तो हामी नर्मल भनेर भन्छौँ नि, हामी भने जस्तो त्यस्तो बनाउन सकिँदैन है।
हजुर, ओके। अटिजम हुने कारणहरू चाहिँ अघि मैले भने जस्तो एउटा चाहिँ हेरिडिटी पनि भयो, एउटा जिनमा म्युटेसन भएको कारणले हुने भयो। जिनमा म्युटेसन हुँदाखेरि के भइदिन्छ भन्दाखेरि 1990मा फर्स्ट जिन स्याङ्क भन्ने एउटा जिन हुन्छ, जुन चाहिँ जिन चाहिँ आइडेन्टिफाई भएको थियो, जसले चाहिँ अटिजमसँग रिलेटेड अटिजम क्रिएट गराउने खालको काम गर्थ्यो भने अहिले चाहिँ सयौँवटा जिनहरू हामीले आइडेन्टिफाई गरिसक्यौँ विज्ञानले कि जुन चाहिँ अटिजमसँग रिलेटेड जिनहरू छ भने चाहिँ त्यसमा म्युटेसन भयो भने चाहिँ अटिजम हुन्छ भन्ने कुरा छ। अनि अर्को कुरा के हो भने न्युरो डेभलपमेन्टल डिसअर्डर पनि भनिन्छ। त्यसमा चाहिँ हाम्रो जुन न्युरोनहरू छ ब्रेनमा, त्यो ब्रेनहरूको न्युरोनहरू चाहिँ डिसफङ्सन भयो भने सर्टेन कम्पाउन्ड्सहरू जुन चाहिँ हाम्रो ब्रेनमा न्युरो ट्रान्समिटरहरू भन्छौँ हामी, त्यो न्युरो ट्रान्समिटरहरू जुन चाहिँ रिलिज हुन्छ त्यसको डिसब्यालेन्स भयो भने चाहिँ त्यो सर्टेन पार्टमा चाहिँ त्यो न्युरोनहरूको सर्टेन पार्टहरू ड्यामेज हुन्छ। त्यो ड्यामेज भयो भने त्यो अलिकति डिफ्रेन्ट बिहेभियर देखाउने भयो। भनेपछि हामीले के गरिरहेछौँ होला, विज्ञानले के गरिरहेछ भने त्यो जुन चाहिँ पर्टिकुलर पोइन्टको त्यो न्युरोनले डिसफङ्सन जहाँ भइरहेछ त्यो पोइन्टलाई यदि हामीले पत्ता लगाउन सक्यौँ भने अनि त्यसलाई ट्रिट गर्न सकियो भने, जस्तो अहिले स्टेम सेल थेरापी भन्ने आइरहेछ, त्यो स्टेम सेल थेरापी चाहिँ हामीले इन्कर्पोरेट गर्न सक्यो हाम्रो बडीबाट, स्पाइनल कर्डको थ्रुबाट चाहिँ हामीले पठाउन सक्यो भने त्यो स्टेम सेल चाहिँ जस्तो पनि सेलमा कन्भर्ट हुनसक्छ। अनि त्यो भएर त्यसले चाहिँ यदि त्यो न्युरोनलाई यदि सुधार गरिदियो भने त त्यो सिम्टम त कम हुने भयो नि त, एलिभेट हुने भयो। त्यसरी चाहिँ हामी चाहिँ बायोलोजीतिर पनि ध्यान दिएर राख्नुपर्ने हुन्छ। कतिपय पहिला पहिला डक्टरहरूले चाहिँ फोलिक एसिडहरू भयो, रेस्पिराडोनहरू भयो, फ्लोक्जिटिनहरू भयो, एसएसआरआई भन्ने चाहिँ सेलेक्टिभ सेरोटोनिन रिअपटेक इन्हिबिटर्स भन्ने कम्पाउन्डहरू छ। त्यो कम्पाउन्डहरूले चाहिँ तपाईँको चाहिँ मुड स्विङ नहोस्, हाइपर एक्टिभ नहोस्, बच्चाहरू काम डाउन होस्, कुल डाउन होस् भन्ने हिसाबले चाहिँ युज गर्ने गरिन्थ्यो। तर त्यो चाहिँ औषधि भनेर चाहिँ औषधि चाहिँ होइन, त्यसलाई चाहिँ एउटा चाहिँ खालि त्यो कन्ट्रोल गर्ने मात्रै हो, मर्फिन टाइपको भनौँ न, अलिकति तपाईँको चाहिँ डोपामिनहरू टाइपको जुन चाहिँ रिलिज गरायो भने मान्छेलाई काम डाउन गराउँछ नि त, हो त्यस्तो खालको चाहिँ त्यसलाई चाहिँ सब युज गर्ने हो। तर एज I said disease होइन, डिजिज नहुने बित्तिकै त्यसको औषधि हुने भयो। त्यस्तो।
ल ठिक छ, हामीले लगभग आधा घन्टा कुरा गऱ्यौँ।
हजुर, अटिजम।
अब यो आधा घन्टा पछाडि मैले क्वेसन सोधेँ, who is Yogendra Kumar Gaire होइन? अब मैले बुझेको चाहिँ हजुरले चाहिँ मास्टर्स इन प्यारासाइटोलोजी नेपालबाट गर्नुभएको छ,
हजुर
त्यसपछि agriculture and pneumatology from Belgium, अनि त्यसपछि doctorate in biological science from UK।
हजुर हजुर।
यो बाहेक अरू हजुरलाई कसरी चिन्ने?
खै म त सिम्पलै हो है, मेरो हिस्ट्रीबाट कुरा गरौँ।
हुन्छ हुन्छ हुन्छ।
मैले आफूले सम्झेअनुसार चाहिँ म चाहिँ दिल्लीमा हाम्रो बाबा ड्याडी मम्मीको विवाहपछि चाहिँ उहाँहरू दिल्लीमा हुनुहुन्थ्यो। अनि हामी भाइ बहिनी, म चाहिँ जेठो छोरा।
ए
सो के अरे तपाईँको नोभेम्बर 28, 1973मा चाहिँ जन्मेँ दिल्लीमा। त्यसपछि हामी मभन्दा पछाडि एउटा बहिनी, त्यसपछि भाइ, हामी तिनजना दिल्लीमा जन्म्यौँ।
ए
तर मलाई चाहिँ अलिकति त्यहाँको वेदर सुट गरेन, यताउता भएपछि हामी चाहिँ फेरि माइग्रेट भयौँ नेपाल। नेपालमा माइग्रेट भएपछि अब परिवारको ठुलो छोरा, अब बुवा आमाहरूको त एउटा सपना हुन्छ नि त, सो मध्यम परिवारको एउटा सिम्पल सानो परिवार, छोरालाई डाक्टर बनाउँछु भन्ने सपना उहाँहरूको थियो। सो उहाँहरूले मलाई चाहिँ 1984मा चाहिँ आनन्दकुटी विद्यापीठ भन्ने हाम्रो स्वयम्भूमा एउटा स्कुल छ, एकदम नाम चलेको स्कुल थियो पहिलाको, त्यहाँ लिएर गएर मलाई बोर्डर्स राखिदिनु भयो। त्यसपछि मैले त्यहाँबाट चाहिँ 1990मा 10 वर्षको उमेरमा घर परिवार छोडेको, आजसम्म घर परिवारबाट टाढै छु हेर्नुहोस् है।
ए
1990मा एसएलसी पास गरेँ, त्यसपछि 92मा आइएससी अमृत साइन्स कलेजबाट पास गरेँ, 94मा के 96तिर बिएससी पास गरेपछि त्यहाँबाट सेन्ट्रल डिपार्टमेन्ट अफ जुलोजीमा प्यारासाइटोलोजी जुलोजी भन्ने हुन्थ्यो, त्यसमा चाहिँ प्यारासाइटोलोजी सब्जेक्टमा चाहिँ मास्टर्स कम्प्लिट गरेपछि अमृत साइन्स कलेजमा पढाउन थालेँ। 2-3 वर्ष त्यहाँ पढाएँ। त्यहाँ पढाइसकेपछि अनि अलिकति इनएडिक्वेट हो कि फेरि नेपाल चाहिँ कृषि प्रधान देश भएको कारणले गर्दाखेरि चाहिँ कृषिमा चाहिँ केही गर्न ठिक होला कि जस्तो लागेर चाहिँ अनि त्यहाँ स्कलरसिप एउटा एप्लाई गरेको थिएँ बेल्जियममा, इरास्मस मुन्डस भन्ने। अनि त्यहाँ त्यो इरास्मस मुन्डसमा चाहिँ सेलेक्ट भएँ म। अनि त्यसपछि 2008मा चाहिँ मास्टर्स गर्नु भने त्यहाँ गएँ। अनि त्यसपछि मास्टर्स गरेपछि फेरि अझै धेरै पढ्न मन लाग्यो। अनि 2016मा चाहिँ यहाँको चाहिँ हाम्रो भाइस चान्सलर स्कलरसिप भन्ने थियो इङ्ल्यान्डको र स्कटिस स्कलरसिप थियो, त्यसमा चाहिँ फाइट गर्दा त्यहाँ पनि मैले पिएचडीको लागि चाहिँ फन्डिङ पाएँ। अनि 2023मा चाहिँ मैले 22मा चाहिँ मैले पिएचडी कम्प्लिट गरेँ। अनि अहिले चाहिँ एज अ रिसर्च फेलो भएर चाहिँ म चाहिँ युनिभर्सिटीमा काम गरिरहेको छु। र त्यसको बाहेक चाहिँ मेरो चाहिँ त्यो एउटा पाटो चाहिँ हजुरको पढाइको पाटो भयो। अनि त्योभन्दा बाहेक चाहिँ म चाहिँ अटिजमलाई चाहिँ नेपालमा कसरी चाहिँ उ गर्ने भन्ने हिसाबले चाहिँ आफ्नो तर्फबाट मैले गरिरहेको छु। किन भन्दाखेरि म अहिले चाहिँ एक्लै छु अहिले चाहिँ, किनभने यो मेरो आफ्नो फ्यामिलीभित्रै भएको हुनाले मैले चाहिँ यसलाई चाहिँ कसरी नेपालमा मेरो आफ्नो तर्फबाट के चाहिँ गर्न सकिन्छ त अटिजमको लागि भन्ने हिसाबले चाहिँ म चाहिँ लागिरहेको छु। कतिपय साथीहरूले हेल्प पनि गर्नुभएको छ, कतिपय साथीहरूलाई चाहिँ त्यसलाई चाहिँ अलिकति राम्रोसँग इस्टाब्लिस गरेर चाहिँ एउटा अर्गनाइजेसन त्यहाँ खोल्न सकियो भने, नेपालमा इस्टाब्लिस गर्न सकियो भने नेपालमा भएको अटिजम भएको बच्चाहरूलाई केही गर्न सकिन्छ कि भन्ने चाहिँ अहिले चाहिँ मेरो आफ्टर पिएचडी चाहिँ मेरो टार्गेट चाहिँ त्यो भएको छ हजुर।
पिएचडी गर्नुभएको कति भयो?
पिएचडी 22मा कम्प्लिट गरेँ हजुर मैले।
ए भने 3 वर्ष भयो।
हजुर त्यतिखेर हजुर पेन्डेमिक थियो, त्यसले गर्दाखेरि अलिकति ढिलो भयो हजुर। पेन्डेमिकमा पिरियडमा चाहिँ ल्याबमा जान पाइएन, त्यसले गर्दाखेरि एक वर्ष ढिलो भएर 22मा कम्प्लिट गरेँ हजुर।
यो पिएचडी यसमा हजुरले यो जुन बायोलोजिकल साइन्समै गर्नको इन्ट्रेस्ट चाहिँ?
Biological science. ओके, सो के भयो भन्दाखेरि मैले यस ओके सो मैले जुन सेकेन्ड मास्टर गरेँ बेल्जियमबाट, सेकेन्ड मास्टर गरिसकेपछि के भयो भन्दाखेरि त्यतिखेर चाहिँ मैले युरोपको विभिन्न 8वटा देशहरूमा चाहिँ त्यतिखेर त्यहाँको एग्रिकल्चर निमाटोलोजी भनेको जस्तो ह्युमन प्यारासाइटोलोजी भनेको चाहिँ हाम्रो पेटमा पर्ने जुकाहरूको भयो, त्यो चाहिँ फर्स्ट मास्टरमा चाहिँ त्यो गरे हो मैले। त्यसपछि सेकेन्डमा चाहिँ प्यारासाइट जुन चाहिँ एग्रिकल्चरमा हुन्छ, जस्तो विभिन्न बाली नालीमा लाग्ने जुन किराहरू हुन्छन् माइक्रोस्कोपिक, तिनीहरूलाई कसरी म्यानेज गर्ने भन्ने बारेमा चाहिँ मैले गरे हो त्यो चाहिँ। अनि त्यो चाहिँ मैले विभिन्न कन्सोर्टियमहरूमा गएर चाहिँ मैले चाहिँ सिक्ने मौका पाएँ। अनि त्यो सिकिसकेपछि एउटा चाहिँ एकदमै एकदमै ठुलो महत्त्वपूर्ण एउटा पेस्ट छ, ग्लोबोडेरा रोस्टोक्यान्सिस भन्ने छ। त्यसले युकेमा मात्रै एउटा प्यारासाइटले मात्रै वर्षको 50 मिलियन चाहिँ पाउन्ड चाहिँ तपाईँको चाहिँ नोक्सान परिरहेको छ पोट्याटो इन्डस्ट्रीलाई। अनि त्यसलाई म्यानेज गर्ने तरिकामा चाहिँ फन्डिङ पाएको थिएँ। अनि त्यसैमा मैले त्यो म्यानेजमेन्ट गर्ने एउटा ह्याचिङ मोडल चाहिँ डेभलप गरेको थिएँ, त्यसैमा मेरो हजुर।
ए ए ए ए अनि अब हजुरले अब नेपालमा त्यसरी प्यारासाइटोलोजीमा मास्टर्स गर्नुभयो, त्यसपछि बेल्जियम जानुभयो, अनि फेरि बेल्जियम पछाडि सिधै युके हो कि नेपाल जानुभयो फेरि?
अनि बेल्जियम पछि म युके नै गएँ हजुर। त्यतिखेर एक्चुअली त्यतिखेर त्यसको स्टोरी के छ भन्दाखेरि म र मेरो वाइफ दुवैजनाले हामीले स्कलरसिप एप्लाई गरेका थियौँ।
ए
मेरो चाहिँ नाम आयो, उसको चाहिँ वेटिङ लिस्टमा आयो। वेटिङ लिस्टमा आएपछि उसको चाहिँ भएन, नभएपछि उसले चाहिँ फेरि हाई स्किल माइग्रेसन प्रोग्राममा चाहिँ उसले चाहिँ युके एप्लाई गर्यो। ऊ चाहिँ युकेमा एज अ हाई स्किल के अरे म्यान पावरको हिसाबले ऊ चाहिँ युकेमा माइग्रेट लियो। उसले माइग्रेसन लिइसकेपछि अब फ्यामिलीहरू उता भइसकेपछि ठुलो बाबु र मेरो वाइफ चाहिँ युके आइसकेपछि अनि म फेरि मास्टर्स भ्याएर अनि त्यहाँबाट म चाहिँ अनि यतातिर युकेमा माइग्रेट भएँ, त्यतातिर सेटल भएँ हजुर।
नेपाल छोड्नुभयो कति वर्ष भयो?
नेपाल एज अ होल छोडेको चाहिँ 20 वर्ष भयो हजुर। टोटल भन्दाखेरि 20 वर्ष भएछ। 15 वर्ष चाहिँ युकेमा भयो, त्योभन्दा अगाडि 5 वर्ष चाहिँ हजुर।
अब बाहिर बाहिर नै हो?
फर्किने त एकदमै मन छ, नेपालमा गएर गर्न त मन छ, तर अब नेपालमा गर्नको लागि सायद एज फ्याक्टरले चाहिँ अलिकति गाह्रो पर्छ कि जस्तो पनि भयो। किन भन्दाखेरि, के कारणले भन्दाखेरि अब नेपालमा गएर काम गर्दाखेरि जिरो ग्राउन्ड लेभल, जिरो लेभलबाट स्टार्ट गर्नुपर्ने हुन्छ, त्यो गर्न चाहिँ गाह्रो हुँदो रहेछ। अब मैले पढाएको भाइ बहिनीहरू नै अब कति डाइरेक्टरहरू भइसक्यो है, ठुल्ठुलो उसको एजेन्सीहरूको। उनीहरूले अब ल बाबु के हो खै यसो फर्किनु पऱ्यो नेपालतिर, केही गर्नु मिल, यसो दाइलाई हेरिदेऊ न भनेर भने के सरहरूलाई के काम दिने भनेर भन्छन् उनीहरूले। त्यो पनि भयो। अनि अर्को कुरा चाहिँ अलिकति सानो बाबुको अलिकति समस्या पनि छ हाम्रो। सो उसले चाहिँ राम्रो ट्रिटमेन्ट उतै पाइरहेको छ। ट्रिटमेन्ट भन्नाले उसलाई चाहिँ उसको फेसिलिटीहरू उतै छ र उसलाई चाहिँ हामीले युकेमै उसलाई राम्रो छ। त्यसले गर्दाखेरि सायद फर्किन अलिकति गाह्रो होला, तर फर्किन पुरा रूपमा नसके पनि टाइम टु टाइम चाहिँ म गइरहेको हुन्छु।
भनेपछि हजुरको अब सानो छोरालाई त्यस्तो जुन अब एउटा त्यो क्यारेक्टर भएको मान्छेलाई घरबाट मात्रै त्यसरी त्यो कुनै एउटा केयर गर्नु नमिल्दैन, त्यसको लागि स्पेसल मान्छे नै चाहिन्छ?
घरबाट केयर गर्न हाम्रो घरमा त अब सबैजना नै अब फुल्ली अब उसलाई सपोर्ट नै गर्छौँ, उसलाई बुझेको हुन्छौँ। मेरो ठुलो बाबु त एज अ प्यारेन्ट्स नै छ उसको होइन, सबै कुरा बुझ्छ पनि, उसले गर्छ पनि। हामीलाई स्कुलमा पनि ट्रेनिङहरू बेला बेलामा दिइरहेको हुन्छ, अनि हामीले पनि बुझिरहेको हुन्छ कसरी कसरी गर्ने भन्ने कुराहरू। अनि त्यसलाई चाहिँ हाम्रो तर्फबाट त गरेका छौँ, तर यदि चाहेको खण्डमा, परेको खण्डमा चाहिँ त्यहाँको सोसाइटीले पनि आएर मद्दत गर्छ। त्यहाँको विभिन्न काउन्सिलहरू छ, स्पेसल स्कुलहरू छ, त्यहाँको स्पेसल टिचरहरू छन्, अनि उहाँहरूले आएर हामीलाई ट्रेनिङ पनि दिनुहुन्छ। अनि हामीले त्यसरी पनि मद्दत गर्छौँ। वान टु वान पनि हुनसक्छ, कन्डिसन हेरेर हुन्छ। हामी मेरो छोराकोमा चाहिँ त्यस्तो छैन, हामीले नै लुक आफ्टर गर्छौँ। तर चाहिँ
किनभने हजुरले अहिले भर्खरै भन्नुभयो भने फेसिलिटी त्यहाँ राम्रो छ भनेर भन्नुभयो, अनि त्यो खालको हजुरले सोच्नु भएपछि, एउटा हजुरले भन्नुभएपछि मलाई चाहिँ अलिकति क्वेसन के लाग्यो भने नेपालमा चाहिँ त्यो खालको फेसिलिटी दिनु नसक्ने हो त भन्ने कुरा चाहिँ मलाई सोच्नुमा
हजुर हो, त्यही नै मैले त्यो भने, त्यो जुन किसिमको फेसिलिटीहरू जुन चाहिँ छ, त्यो थेरापीको फेसिलिटी जुन चाहिँ छ, त्यसलाई चाहिँ यदि ट्रेन गराएर प्यारेन्ट्सहरूलाई दिन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। तर त्यसलाई बिजनेसको हिसाबले जुन चाहिँ हिसाबले युज गरिरहेछ, त्यो चाहिँ अलिकति त्यो भएन। मैले चाहिँ त्यही हिसाबले मेरो चाहिँ अलिकति भनौँ न डिससेटिस्फ्याक्सन भनौँ न, त्यसमा मात्रै लागेको। त्यो गर्न सम्भव छ नभएको होइन, तर त्यसको लागि त हाम्रो त्यो विभिन्न लेयरहरू क्रस गर्दै गभर्मेन्ट लेभलदेखि लिएर एनजिओ आइएनजिओ लेभलदेखि लिएर विभिन्न लेयरबाट एउटा एउटा लेयरलाई सल्भ गर्दै जाने, अनि त्यसपछि गएर बल्ल चाहिँ हामी त त्यो ठाउँमा पुग्न सकिन्छ, अनि बल्लै बल्ल होला। तर एउटा चाहिँ कुरा मलाई के लाग्यो भने यो लास्ट इयरमा जाँदाखेरि हजुरको नेपालमा अटिजमको बारेमा चाहिँ अवेरनेस चाहिँ धेरै फैलाएको छ जस्तो लाग्यो मलाई। र मान्छे अझै धेरैजनाले अटिजम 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 भन्ने चाहिँ सुन्न थाले। अब मान्छेहरूले उनीहरू नबुझे पनि अब सुन्न थालेका छन्, बिस्तारै गरेका छन्, तर अब बिस्तारै स्टेप बाई, तर यसमा चाहिँ सबैजना चाहिँ मिलेर चाहिँ अगाडि बढ्नुपर्छ।
हजुरको नेपालमा फ्यामिली अरू को को हुनुहुन्छ?
मेरो बुवा र मम्मी मात्रै हुनुहुन्छ अहिले नेपालमा चाहिँ।
ए ए
उहाँ चाहिँ अब टाइम टु टाइम कहिले भाइ बहिनीहरू चाहिँ अस्ट्रेलियामै सेटल भइसक्यो उनीहरू चाहिँ, अनि कहिलेकाहीँ उता अस्ट्रेलिया जानुहुन्छ, कहिले नेपाल बस्नुहुन्छ, कहिले फेरि उता युके आउनुहुन्छ, त्यस्तै छ।
उहाँहरूले यता नेपालै सेटल हौँ भनेर चाहिँ भन्नुभएको छैन?
भन्नुभएको छैन। अब पढाइको क्रममा म खै सानैदेखि नै बाहिर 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 बाहिरै भएको हुनाले पनि उहाँहरूलाई पनि खै त्यस्तो नयाँ नलागेको हो कि
त्यो पनि हुनसक्छ कि युज टु भइसक्यो अन्त।
युज टु पनि भइसक्यो। हजुर
अनि अब हजुरको अब फ्युचर प्लान चाहिँ के छ त? अब अहिले हजुरले डक्टरेट गरिसक्नु भएको छ, 3 वर्ष 2 वर्ष जति भयो होइन।
हजुर।
अब यसमा पनि एउटा केही हजुरको केही फ्युचर प्लानहरू छ कि अहिले एउटा जुन हजुरले रिसर्च एउटा ऊ मात्रै काम गरिराख्नु भएको छ भन्नुभयो?
युकेमा चाहिँ हाम्रो आफ्टर पिएचडी चाहिँ हामीले एउटा पोस्टडक भन्ने हुन्छ। पोस्टडक चाहिँ हामीले काम गर्छौँ, रिसर्च फेलो भएर काम गर्छौँ। त्यसमा चाहिँ के हुन्छ नि, 2-3 वर्षको लागि फन्डिङहरू आउँछ, विभिन्न प्रोजेक्टहरू हुन्छ। अहिले चाहिँ हामीले चाहिँ इकोटक्सिकोलोजी, हामीले चाहिँ जो इन्भाइरोमेन्टमा जुन चाहिँ केमिकलहरू डिस्पोज गरिन्छ, त्यो केमिकलले चाहिँ कस्तो किसिमको इन्भाइरोमेन्टलाई कस्तो किसिमको असर गरेको छ त्यो बारेमा स्टडी गर्ने काम गर्छौँ। अनि हामीले अहिले आर्टिफिसियल इन्टेलिजेन्सलाई युज गरेर चाहिँ चिप्स डेभलप गरेर, जस्तो भनौँ न इक्जाम्पल यदि कुराकानी गर्ने भने कुनै एउटा फिसको कम्युनिटी छ, त्यो फिसको कम्युनिटीहरू चाहिँ तपाईँको चाहिँ हाम्रो समुद्रमा लिएर गएर केमिकलहरू डम्प गर्ने बानी छ उतातिर। त्यसले गर्दाखेरि त्यहाँको फिसको कम्युनिटी चाहिँ कतिपय लोप भएर गइरहेछन्। माछाको त्यो चाहिँ विभिन्न माछाहरूको चाहिँ उनीहरू चाहिँ एक्सटिङ्क्ट भइरहेछन्, हराइरहेछन् भनेपछि अनि त्यो के कारणले हुन्छ त भन्ने, त्यो कुन कुन कम्पाउन्डहरू हो, त्यसको प्रोफाइलिङ गर्ने काम गर्छौँ। र त्यो रिसर्च गर्नको लागि माछालाई मारेर गर्नुभन्दा पनि माछाको सेल निकालेर हामीले चाहिँ माइक्रोस्कोपिक चिप्समा राखेर हामीले त्यसलाई स्टडी गरेर चाहिँ हामीले चाहिँ त्यो कम्पाउन्डहरू स्क्रिनिङ गर्ने काम गर्छौँ। त्यो चाहिँ मेरो चाहिँ अहिले त्यो काम छ। त्यो विभिन्न कन्सोर्टियाहरू हुन्छ, युरोपको विभिन्न इन्स्टिच्युटहरूसँग हाम्रो चाहिँ कोलाबोरेसन हुन्छ र हामी त्यसमा काम गरिरहेको छौँ हजुर अहिले। अब त्यो फन्डिङ सिद्धिएपछि अब फेरि एउटा स्टेप पार गरेपछि नेक्स्ट what भन्ने त्यसमा डिपेन्ड गर्छ हजुर। त्यो एउटा प्रोजेक्ट भ्याएपछि त्यसको एउटा आउटकम हामी पेपर पब्लिस गर्छौँ। पेपर पब्लिस गरेपछि त्यहाँबाट त्यसैसँग रिलेटेड हामीले अर्को फन्डिङ एप्लाई गरेर फेरि अगाडि बढिन्छ। त्यसरी नै त्यो रिसर्च पार्ट चाहिँ त्यसरी नै अगाडि बढ्छ हजुर।
अलिकति म हजुरको जर्नीमा फेरि म ब्याक भएँ ल।
हजुर।
हजुर अब जुन अहिलेसम्मको जर्नीमा चाहिँ नेपालदेखि लगभग 20 वर्ष बेसी भइसक्यो नेपाल छोड्नु भएको होइन?
हजुर।
लाइफमा कहिले कुनै सिचुएसन फेस गर्नुभएको छ एकदमै हार्ड मोमेन्ट?
हार्ड मोमेन्ट त त्यही पेन्डेमिकै बेलामा हो। बाबुलाई हुँदाखेरि त्यो 2 वर्षको जुन चाहिँ पिरियड थियो, त्यो पिरियड चाहिँ एकदमै पीडादायी नै भयो। त्यो चाहिँ जब मेरो वाइफले चाहिँ फर्स्ट टाइम जब उसलाई चाहिँ शङ्का लाग्यो कि बाबु चाहिँ अलिकति डिफ्रेन्ट छ भन्ने लाग्यो, मलाई त लागेको थिएन। उसले चाहिँ बाबु चाहिँ डिफ्रेन्ट छ भनेर उनले जब पत्ता लगाएपछि चाहिँ म आफूले रिसर्च गर्दाखेरि सिम्टम त्यस्तै देखियो। त्यसपछि हामीले चाहिँ जब एक्जामिन गरियो, जब त्यो डायग्नोसिस भयो, त्यो डायग्नोसिस भएपछि त्यो क्षण चाहिँ कस्तो थियो भन्दाखेरि मैले नेपाल छोडेको चाहिँ 16 वर्षपछि त्यो पिएचडी गर्नको लागि भनेर छोडेको थिएँ नेपाल मैले। बाबाआमाको इच्छा पुरा गर्छु डक्टर बन्ने भनेर। 16 वर्षपछि मैले पिएचडी पाएको थिएँ फन्डिङ। र 16 वर्ष जब पिएचडी पाएँ, पाएको 6 महिनाभित्रमा मेरो छोरालाई चाहिँ अटिजम डायग्नोसिस भयो। र त्यो अटिजम डायग्नोसिस भएपछि के भयो भन्दाखेरि मलाई चाहिँ त्यतिखेर म चाहिँ इङ्ल्यान्डमा बस्ने, अनि मलाई त्यो मेरो आफ्नो पिएचडीको क्रममा चाहिँ मलाई स्कटल्यान्ड जानुपर्ने थियो 3-4 महिनाको लागि। छोरालाई डायग्नोसिस भएको छ अटिजम, जुन चाहिँ छोड्न सकिँदैन। पिएचडी छोडौँ, 16 वर्षदेखि कुरेको चिज पाएको छु, नछोडौँ, छोरालाई अटिजम छ, छोरालाई टाइम दिनुपर्ने छ मैले। अनि त्यो बेलामा चाहिँ मलाई बेसरी नै गाह्रो भएको थियो।
कसरी म्यानेज गर्नुभयो त?
धेरै नै गाह्रो भयो, धेरै नै गाह्रो। त्यसले चाहिँ धेरै नेगेटिभ इम्प्याक्ट पार्यो मेरो लाइफमा। एकछिन मलाई धेरै नै गाह्रो बनायो, 2-3 वर्ष धेरै नै गाह्रो बनायो। फ्यामिलीलाई पनि एकदमै स्ट्रेस भयो। अब पहिला पनि अब बाबुलाई एक्लै लिएर गएको मेरो श्रीमतीले युके, अनि त्यसपछि म चाहिँ अब खालि पढाइ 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 भने अब अहिलेसम्म पनि पढाइ नै भएँ होइन, विज्ञानको विद्यार्थी भएपछि त्यतै त्यतै त्यसैमा रमाएँ म चाहिँ। अनि त्यो लास्ट आवरमा जब त्यो डायग्नोसिस भएपछि it was एकदमै गाह्रो चाहिँ गाह्रो भएको थियो। तर समहाउ म्यानेज गरियो। फ्यामिली सबैजना सँगै भएपछि गाह्रो नहुँदो रहेछ। भाइले के बाबु, ठुलो बाबुले हामीलाई सम्हाल्यो, श्रीमतीले मलाई सम्हाली, म डाउन हुँदाखेरि उनीहरूले मलाई सम्हाले, उनीहरू डाउन हुँदा मैले उनीहरूलाई सम्हालेँ। त्यसरी नै अगाडि बढिरहेको छ।
Thank you so much.
Thank you हजुर।
कस्तो लाग्यो हजुरलाई हाम्रो कुराकानी आजको?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
केही टपिक छुटेको छ कुरा गर्नलाई?
टपिक त्यस्तो छुटेको त केही पनि छैन। त्यही युएईको सम्पूर्ण नेपालीहरूलाई चाहिँ युएमा भएको मैले देखेँ, यहाँ यत्रो हामी कति 6-7 लाख नेपालीहरू छौँ भन्ने सुनेँ मैले। उहाँहरूको घरमा पनि यदि यस्तो खालको यदि कुनै डिफ्रेन्टली एबल चाइल्डहरू छन् भने त्यसलाई नलुकाउनुहोस् होइन। नेपालमा हुनुहुन्छ भने पनि अगाडि लिएर आउनुहोस्, कुरा गर्नुहोस्, खुलेर बोल्नुहोस् होइन। जब तपाईँ खुलेर बोल्नुहुन्छ तपाईँलाई मद्दत गर्न मान्छे आउँछन्। यदि तपाईँ बोल्नु भएन भने कसैले मद्दत पनि गर्दैन होइन। सो त्यसले गर्दाखेरि खुलेर बोल्नुहोस्। यो कुनै रोग होइन, कुनै नराम्रो चिज होइन होइन, यो एउटा स्टेटको कुरा हो होइन। त्यसलाई जति सक्दो चाँडो बोलेर समाजको अगाडि राख्न सकियो भने र थेरापी राम्रोसँग टाइममा हामीले दिन सकियो भने धेरै इम्प्रुभ हुने चाहिँ सम्भावना हुन्छ बच्चाहरूमा। सो त्यो चाहिँ गरिदिनुहोस्। त्यही नै मेरो युएईको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ एउटा बिन्ती भनौँ।
हजुरको फ्युचरको लागि हजुरको जे जे हजुरले सोच्नु भएको छ, प्लान गर्नुभएको छ, त्यसको लागि एकदमै हाम्रो तर्फबाट शुभकामना छ, विशेष छ।
Thank you हजुर,
आज पोडकास्टमा आउनुभयो, हजुरले टाइम दिनुभयो, हजुरको आफ्नो स्टोरीहरू सुनाउनु भयो, हजुरको अनुभवहरू बाँड्नुभयो हाम्रो अडियन्सहरूलाई। आजको कुराकानीबाट केही, हाम्रो कुराकानीबाट केही कुराहरू सिक्नुभयो होला, अटिजमको बारेमा अलि धेरै थोरै भए पनि बुझ्नुभयो होला भन्ने हामीले विश्वास गऱ्यौँ।
thank you हजुर, thank you.
Thank you so much.
मलाई पनि बोल्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई चाहिँ हाम्रो एउटा सानो उपहार छ।
यो चाहिँ उपलब्ध गराइदिनु भएको छ निर्जन जेनरल ट्रेडिङ बर्दुबईले।
ए हजुर, thank you, thank you, so kind of you.
हजुरलाई उहाँहरूको तर्फबाट।
उहाँहरूको पनि उत्तरोत्तर प्रगति होस्। Thank you.
अनि त्यसपछि अर्को पनि छ। अब हजुर अलि दिन बस्नु नै हुन्छ होला।
हजुर,
हजुरलाई टाइम मिल्यो, फुर्सद भयो भनेदेखि हामीसँग एउटा केही भाउचर्सहरू छ। एउटा छ एमएनटी एभरेस्ट रेस्टुरेन्टबाट चाहिँ, हाम्रो अनुप सरको आफ्नै रेस्टुरेन्ट, दुईजनाको लागि लन्च वा dinner
Thank you, so kind of you, thank you.
है। अनि त्यसपछि अर्को पनि छ यो भेराइटी मोमो रेस्टुरेन्ट, यो बर्दुबईमा छ, यहाँबाट पनि दुईजनाको लागि लन्च वा डिनर है।
हजुर, हस्, thank you.
अनि कान्तिपुर भान्साघर, यो पनि बर्दुबईमै छ, यहाँबाट पनि दुईजनाको लागि लन्च वा डिनर हजुरलाई चाहिँ यो हाम्रो तर्फबाट।
हजुर, thank you, so kind of you, thank you, thank you.
Sorry.
It's fine.
अनि अझै बाँकी छ एउटा।
हजुर,
अब हाम्रो पोडकास्ट सक्यो, अब हामी अल्खेल गेटमा रहेको गोर्खा प्यालेस रेस्टुरेन्टमा गएर डिनर पनि गर्ने।
Okay, thank you, हस्, thank you, thank you.
हस्, thank you sir. विदेशबाट सजिलैसँग बिना शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड। रजिस्ट्रेसन प्रोसेसमा धेरैलाई समस्या हुने गरेको एड्रेस भेरिफिकेसन अथवा चाहिँ प्रुफ अफ एड्रेस अब नपर्ने भएको छ। यदि तपाईँहरूमध्ये कसैलाई यो समस्या पहिलादेखि नै थियो भने अब पुनः रजिस्ट्रेसन गरेर नेपाल पैसा पठाउन सक्नुहुनेछ। र तपाईँले चाहिँ पहिलोपल्ट नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने हाम्रो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरम एज अ बोनस पाउन सक्नुहुनेछ।